लासो टासिन्देलेक सम्पूर्ण दर्शकवृन्दहरू, अनि सर्वप्रथम तपाईहरुलाई यो लाभब दुछेन बुद्धको देवलोक अवतरण तिथि है, चारवटा तिथिहरू बुद्धको तिथिहरूमध्ये आज एउटा महत्त्वपूर्ण तिथि हो। तथागत बुद्ध चाहिँ आफ्नो आमा मायादेवी अनि तुषिता देवलोकमा जन्मेको तथ्य। हुन त अब बुद्ध जन्मिनु भएपछि आफ्नो आमा 7 दिनमा चाहिँ बित्नुभएको थियो र ज्ञान प्राप्ति पश्चात अनि बुद्धले आफ्नो ज्ञान चक्षुद्वारा हेर्दाखेरि चाहिँ अनि आफ्नो आमा चाहिँ अनि तुषिता देवलोकमा जन्म भएको र आमालाई केही धर्मदेशनाद्वारा उद्धार गर्नुपर्ने है, शिक्षा ज्ञानद्वारा धर्मदेशनाद्वारा चाहिँ मुक्तिको बाटो देखाउनु पर्ने र त्यसै गरेर त्यहाँ विराजमान देवी देवताहरूलाई पनि धर्मदेशना दिनुपर्ने हो। यो समय आएको देखेर चाहिँ अनि बुद्ध त्यहाँ पाल्नुभएको थियो है। र केही महिना अनि तुषिता देवलोकमा बस्नुभएर आफ्नो आमा लगायत त्यहाँका विभिन्न देवी देवताहरूलाई चाहिँ धर्मदेशना दिनुभएर अमृत रूपी वचनहरू पस्किनु भएर चाहिँ अनि आजको दिनमा चाहिँ अनि देवलोकबाट मनुष्यलोकमा अवतरण हुनुभएको है। आजको दिन हो। आजको दिन एकदम महत्त्वपूर्ण तपाईँ हामी सबैको लागि, विशेष आजको दिन एकदम पवित्र हो र तपाईँ हामीले आजको दिनमा एक क्षण भयो भने बुद्धलाई स्मरण गर्न सक्यो भने, बुद्धलाई अनुस्मृति गर्न सक्यो भने धेरै आशीर्वाद पाउनेछ। त्यसकारण आजको दिनमा जति सक्छ सबैजनालाई अनि बुद्धलाई स्मरण गर्नुहोला, बुद्धलाई सम्झिनुहोला, बुद्धलाई श्रद्धा आस्था भक्ति गर्नुहोला र तपाईँहरू सबैले बुद्धको मन्त्र ओम मुनि मुनि महामुनि शाक्यमुनाय स्वाहा त्यो मन्त्र जप गर्नुहोला, धेरै आशीर्वाद पाउनेछ है। शरीर वचन मनको काया वाक चित्तको आशीर्वादहरू पाउनेछ। र यो समयमा म तपाईँहरूलाई एउटा बुद्धको एउटा अमूल्य एउटा वाणी तपाईँहरू सामु पस्किन चाहे। बुद्धले भन्नुभएको छ, दाग्नी दागी गोनेन्गी सेन्ने सुसिक गोयन्दु ग्युर्स दाग्नी लेकबाट दुलवेन खेपा थोरी थोपर ग्युर भन्नुभएको छ है। दाग्नी दागी गोनेन्गी सेन्ने सुसिक गोयन्दु ग्युर्स, आफ्नो नाथ आफ्नो लागि आफ्नो आफू मात्र आफू नै हो रे कि सबभन्दा ठुलो आफ्नो नाथ आफै हो, अरू को चाहिँ आफ्नो लागि नाथ हुन्छ होला भन्नुभएको छ। नाथ भन्नुको चाहिँ आफूलाई दुःखबाट उद्धार गर्ने, आफूलाई सबैभन्दा चाहिँ बढी माया गर्ने हो, आफ्नो लागि आफै हो अरे, अरू को चाहिँ हुन्छ र भन्नु अरू पनि अब क्षणिक हो है। के समयको लागि नाता जोडिन आउँछ, के समयको लागि उद्धार गर्न आएको जस्तो हुन्छ यो संसारमा। सांसारिक मान्छेहरू हो, आफ्नो इष्ट अब कल्याण मित्र गुरु भनेको अर्कै कुरा हो, त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ गुरुले मार्गदर्शन गराउने हो। तर आफ्नो लागि चाहिँ सबैभन्दा ठुलो चाहिँ आफै हो अरे है। आफूलाई सुखी बनाउने कि आफूलाई दुखी बनाउने आफ्नै हातमा छ। त्यही कारण बुद्धले भन्नुभएको छ, दाग्नी दागी गोनिङ्गी सेन्ने सुसे गोयन्दो युर्स, आफ्नो लागि सबैभन्दा ठुलो नाथ भनेको आफै हो, अरू को चाहिँ आफ्नो नाथ हुन्छ र अरे, नाथ भन्छ नि हो। दाग्नी लेकबाट दुलवेन खेपा थोरी थोपर ग्युर भन्नुभएको छ है। हो, आफूले आफूलाई राम्रोसँग विनय गर्न सक्यो भने है, आफूले आफूलाई राम्रोसँग विनय गर्यो भने चाहिँ अनि विद्वानले त्यो विद्वान चाहिँ आफैले आफैले विद्वान गर्ने, आफैले आफैलाई विनय गर्ने व्यक्ति चाहिँ विद्वान हो अरे। आफैले आफैलाई सच्याउने हो, आफैले आफैले नराम्रो कामबाट चाहिँ राम्रो काममा लगाउने, आफैले आफैलाई चाहिँ विनय गर्ने भन्छ नि। अब ठेट भाषामा चाहिँ आफैले आफैलाई विनय गर्यो भने चाहिँ हो त्यो चाहिँ विद्वान हो र त्यो विद्वानले चाहिँ अनि शीघ्र अनि सद्गति प्राप्त गर्नेछ अरे है। त्यो व्यक्तिले चाहिँ सिद्ध बुद्धत्व प्राप्ति गर्नेछ अरे है। जो व्यक्तिले आफैले आफैलाई विनय गर्न सकिन्छ, जो व्यक्तिले आफैले आफैलाई नराम्रो कर्महरूबाट जोगाएर चाहिँ राम्रो कर्म गर्न लगाउँछ हो, त्यो चाहिँ विद्वान व्यक्ति हो र त्यो व्यक्तिले चाहिँ सद्गति प्राप्त गर्नेछ भनेर बुद्धले भन्नुभएको छ है। र बुद्धको वचन अनि दाग्नी दागी गोनेन्गी सेन्ने सुसिक क्वेन्दु ग्युरुस दाग्नी लेगबर दुलवेन खेपा थोरी थोपर ग्युरुर भन्नुभएको छ। हो, यो वचनहरू तपाईँहरू मनन गर्नुहोला है। हो लासो टासिन्देले।